तपाईँ केपी ओलीको कट्टर प्रतिवादी नेतामा चिन्नुहुन्छन् संसदमा पनि, अहिले पनि। केपी ओली, प्रचण्ड र देउपामध्ये तपाईँलाई कुन नेता मनपर्छ?
नाउँ मात्रै फरक फरक हो, अनुहार मात्रै फरक फरक हो, पार्टी मात्रै फरक फरक हो, तर तिनटैको चरित्र एउटै हो। त्यसमा कोही कम कोही बढी, तिनटै चरित्र। यो चाहिँ शोषण उत्पीडनको जुन सङ्घर्ष हो, जुन अधिकार पहिचानको जुन सङ्घर्ष हो, देशलाई रसातलमा पुर्याउने जुन काम हो, जुन भ्रष्टाचार हो, यो सबै तिनटै थोर बेसी, कोही कम र कोही बेसी, यो तिनटै जिम्मेवार हो। त्यसैले त्यसमा चाहिँ तिनटै मध्ये यो राम्रो र यो नराम्रो भन्ने अवस्था छैन।
तर तपाईँ केपी ओलीप्रति बढी।
तिनटै म भन्छु त्यो तिनटै उयो हो हाम्रो लागि। त्यही नागनाथ र साँपनाथ जे भने पनि हुन्छ। हाम्रो तिनटै काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टी र तिनटै नेता यो जनताको भावना अनुसार काम नगरेको टेस्टेड 35 वर्षको लोकतान्त्रिक शासनमा यो तिनटै पार्टी र नेता टेस्टेड हो, जनताले इन्कार गरिसकेको हो। त्यसैले त्यसमध्ये कोही कम र कोही बेसी भन्ने कुरा छैन। सवाल रह्यो केपी ओलीको, त केपी ओली कस्तो मान्छे भने यो नस्लवादी शासनको प्रतीक पात्र, सबभन्दा अगाडि प्रतीक पात्रको रूपमा काम गरेर यो त 72को आन्दोलन हुँदाखेरि अन्धाधुन गोली चलाउनेमा सबभन्दा अगाडि चाहिँ केपी ओली थियो नि। मलेट घटना घटाउने, त्यहाँ 6 जना मधेसीलाई एकै ठाउँमा चाहिँ गोली ठोकेर शहीद बनाउने त्यो केपी ओलीले गरेको थियो। संविधान बनाउने काममा पनि केपी ओलीले अहम भूमिका निर्वाह गरेको थियो। हामी चाहिँ आफ्नो जीवन रक्षाको लागि आन्दोलन गर्दाखेरि बोर्डरमा सीमामा गएर बस्नु परेको थियो, सीमा अवरोध गर्नु परेको थियो। अनि त्यो आन्दोलन हाम्रो आन्दोलनलाई यो हाम्रो आन्दोलनै होइन भन्ने त्यो केपी ओली नै थियो। यो त भारतको आन्दोलन भन्थ्यो नि त्यति बेला। अनि सीमा त्यो के अरे नाकाबन्दी जुन हुन गएको थियो त्यसलाई हाम्रो त्यसलाई त्यो भनेर हाम्रो आन्दोलनलाई यो केपी ओलीले बदनाम गर्ने प्रयास गरेको थियो। एकै मिनट। र केपी ओली भनेको कस्तो भने त्यो केपी ओली नाङ्गो नाच गर्ने, केपी ओली मधेसको सवालमा पनि अलिक काङ्ग्रेसहरू त बैमानी पनि गर्छ, माओवादीले पनि बैमानी त गर्छ नि उनीहरू पनि, तर भोकली चाहिँ तिनीहरू अब त्योभन्दा बढी केपी ओली बोल्दो रहेछ के। त्यसैले केपी ओली जुन हिसाबले बोल्छ त्यही हिसाबले मैले जवाब दिएको विगतमा पनि। वो देश बेच्ने काम त केपी ओलीले गर्ने र बिल ल्याउने नि मैले पार्लियामेन्टमा बोल्नु पऱ्यो कि परेन? ए देश बेचुवा, तिमीहरू देश बेचुवा हो नि त, अनि मुखिया अगाडि भन्नु पऱ्यो नि संसदमा हो। त्यसैले त्यो चाहिँ खोक्ला राष्ट्रवादको के अरे चरित्र देखाउने पनि केपी ओली, त्यो महाकाली सन्धि पारित गराउने केपी ओली, अनि त्यो चुच्चे नक्सा ल्याउने संसदमा ल्याएर त्यो चाहिँ खोक्ला राष्ट्रवादको प्रदर्शन गर्ने पनि केपी ओली। भनेपछि त्यो केपी ओलीलाई त भन्नै पर्यो नि। त केपी ओली स्वाभाविक हो, केपी ओली त्यो तिनटै मध्ये केपी ओली भोकल भएर मधेसको विरुद्धमा काम गरेकोले सबभन्दा बढी चाहिँ उसकै नाम उच्चारण हुन गएको। तर हाम्रो यो तिनटै काङ्ग्रेस, एमाले, माओवादी हाम्रो लागि हाम्रो विरुद्धमा चाहिँ जब नीति नियम कानुन संविधान जब बन्छ तिनटै मिलिहाल्छ। 72कै संविधान बनाउँदाखेरि केपी ओली मात्रै बनाएन नि त, बराबर काङ्ग्रेस र एमाले र माओवादी तिनटै मिलेर मधेसलाई गोली चलायो, तिनटै मिलेर त्यस्तो संविधान बनायो।
दर्शकवृन्द नमस्कार, म नरेन्द्र महतो। दर्शकवृन्द, अहिले हामी राष्ट्रिय मुक्ति मोर्चा नेपालका अध्यक्ष राजेन्द्र महतोज्यूसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। वास्तवमा भन्ने हो भने यो देशमा सबभन्दा पहिले मधेसी पार्टी भनेको नेपाल सद्भावना पार्टी थियो नै। उहाँको कार्यकालदेखि नै यहाँले राजनीति गर्नुभएको छ। यहाँ जुन बेलामा राष्ट्रिय अध्यक्ष गजेन्द्र नारायण सिंह हुनुहुन्थ्यो त्यति बेलादेखि म पनि चिनिरहेको छु, उहाँले पनि राजनीति गरिराख्नु भएको छ। तर देशमा हेर्दाखेरि मधेसी पार्टी पटक पटक टुटेको छ, पटक पटक जुटेको पनि छ। वास्तवमा किन जोड्नु पर्यो र किन फुट्नु पर्यो, यसै सम्बन्धमा हेरोफेरो रहेर म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। तपाईँलाई जी खबरमा स्वागत छ।
धन्यवाद।
यो राष्ट्रिय मुक्ति पार्टी किन गठन गर्नु पर्यो तपाईँलाई?
बडा गम्भीर सवाल हो र यो समसामयिक विषय पनि हो। सम्पूर्ण नेपाली जनता जान्न खोजेको हो कि यो राष्ट्रिय मुक्ति पार्टी नेपाल किन गठन गरियो। यहाँ सैकडौँ पार्टी हुँदाहुँदै पनि राष्ट्रिय मुक्ति पार्टी नेपाल किन बनाइयो त? यो चाहिँ आम जनताको लागि जिज्ञासाको विषय हो र हुनु पनि पर्छ। मुख्य रूपले नेपालमा 2046 को आन्दोलनपछि यो देशमा बहुदलीय व्यवस्था आइसकेपछि विभिन्न नीति, सिद्धान्त, आदर्श र विचारलाई लिएर पार्टीहरू सङ्गठित भए, पार्टीहरू खुले र सोही क्रममा यो देशमा क्यापिटलिजम, कम्युनिजम, मार्क्सवाद, लेनिनवाद, माओवाद लगायत उदारवाद विभिन्न विचार लिएर पार्टीहरू खुले। काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरू पनि खुले र यो देशमा विभेदको विरुद्धमा अधिकार र पहिचानको लागि सङ्घर्ष गर्ने पार्टी पनि खुले र सोही क्रममा चाहिँ 46को आन्दोलनपछि यो देशमा नेपाल सद्भावना पार्टी गैरनारायण सिंहको नेतृत्वमा चाहिँ खुले र त्यो चाहिँ यो देशमा उत्पीडनमा परेको मधेसी जनताको हक अधिकारको लागि, समानताको लागि, विभेदको अन्तको लागि सङ्घर्ष गर्नलाई नेपाल सद्भावना पार्टी मधेसमा खुले। त्यस्तै पहाडतिर पनि आदिवासी जनजाति जो उत्पीडनमा परेको शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार लगायत उनीहरूको अधिकार पहिचानको लागि पनि पार्टीहरू खुले। जस्तै जनमुक्ति पार्टी खुले त्यहाँ गोरेबहादुर खपाङ्गीहरूको नेतृत्वमा र सबैले आफ्नो ठाउँमा चाहिँ कार्य सुरु गरे, सङ्घर्ष सुरु गरे र हामी चाहिँ मधेसमा सद्भावना पार्टीको ब्यानरको तहत यो लगातार अधिकार पहिचानको लागि सङ्घर्ष सुरु भयो र सोही क्रममा अन्य मधेसवादी पार्टीहरू पनि स्थापित भए, मधेसमा आए। यहाँहरू सबैलाई थाहा छ, यो के अरे मधेसी जनाधिकार फोरम, त्यसपछि तपाईँको तमलोपा लगायतका पार्टीहरू, धेरै पार्टीहरू मधेसमा पनि काम गर्न खुले र हामी सबै आफ्नो ठाउँमा मधेसी जनताको अधिकार र पहिचानको लागि सङ्घर्ष गर्यौँ। कहिले पार्टी आफ्नो हिसाबले पनि गरे र कहिले हामी मिलेर पनि गऱ्यौँ र सोही क्रममा विभिन्न मोर्चाबन्दीहरू पनि हामी गऱ्यौँ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा निर्माण गऱ्यौँ समय समयमा र मोर्चागत हिसाबले पनि हामी सङ्घर्ष गऱ्यौँ। हामी यो देशमा गैरनारायण सिंहको समयदेखि विभिन्न आन्दोलन गर्दै यो कालखण्डमा पछिल्लो समयमा त तीनवटा ठुल्ठुलो आन्दोलन हामी गऱ्यौँ मधेसमा र पछिल्लो आन्दोलन त 6 महिनाको आन्दोलन जुन भयो, 2072 को संविधान निर्माणताका जुन आन्दोलन हामीले गऱ्यौँ, त्यो आन्दोलनको पृष्ठभूमि के थियो भने त्योभन्दा पहिले 2064 साल माघ महिनामा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको ब्यानरमा आन्दोलन भएको थियो र 64 साल फाल्गुन 16 गते 8 सूत्रीय सम्झौता भएको थियो। नेपाली कङ्ग्रेसको सभापति देशको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हस्ताक्षर गरेका थिए र त्यसमा चाहिँ एमाले र माओवादीका नेता माधव नेपालजी र प्रचण्डजी त्यसमा साक्षी बस्नु भएको थियो र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको तर्फबाट हामी, म, मोहन ठाकुरजी र उपेन्द्र यादवजी तीनजना हामी त्यसमा हस्ताक्षर गरेका थियौँ। र त्यसमा सम्झौता के भएको थियो भने अब यो देशमा कुनै प्रकारको विभेद हुँदैन, मधेसी, आदिवासी जनजाति, दलित, मुस्लिम, थारू लगायतका उत्पीडन परेको कुनै पनि समुदायसँग अब विभेद हुँदैन। अब बन्ने जुन संविधान, संविधान सभाबाट जुन संविधान बन्नेवाला छ त्यो संविधानमा चाहिँ सबैलाई चाहिँ समान अधिकार दिइनेछ र सम्झौतामा उल्लेख गरिएका सारा विषयवस्तुहरू त्यो संविधानमा चाहिँ हामी समेट्छौँ भनेर काङ्ग्रेस, एमाले, माओवादी तिनटैले सम्झौता गरे। तर जब संविधान बनाउने समय आयो, 2072 सालमा जब संविधान बनाउने समय आयो त्यति बेला त्यो सम्झौतालाई रद्दीको टोकरीमा फालिदियो।
तपाईँले भन्नुभयो रद्दीको टोकरीमा फालिदिनु भयो। त त्यही तपाईँको नेपाली काङ्ग्रेस माओवादीसँग तपाईँले पटक पटक राजनीति गर्नुभयो, सरकारमा जानुभयो। तपाईँहरू यतातिर मधेसमा आएर विभिन्न पार्टी फोर्नुभयो, जनताको आत्मविश्वास घट्दै गयो।
फेरि तपाईँहरू काङ्ग्रेस एमाले प्रति लक्षण किन लगाउनुहुन्छ त?
त्यो रद्दीको टोकरीमा फालिसकेपछि 2072 असोज 3 गते भन्दा पहिले जब संविधान बनाउने क्रममा जब त्यो सम्झौतालाई इन्कार गर्यो, त्यो सम्झौतालाई मान्नबाट काङ्ग्रेस एमाले माओवादी तिनटै पार्टीले जब इन्कार गर्यो, त्यो अवस्थामा फेरि पनि हामी चाहिँ 7 पार्टी त्यति बेला मधेस केन्द्रित पार्टीहरू थियो, सबै पार्टी हामी फेरि त्यो मोर्चाबन्दी गरेका थियौँ र बाध्य भएर 64 साल फाल्गुनमा फेरि हामी आन्दोलन गऱ्यौँ र त्यो आन्दोलन 6 महिनासम्म नेपालमा चल्यो। 6 महिना लामो आन्दोलन दुनियाँमा त्यस्तो आन्दोलन भएको थिएन, जुन आन्दोलन 6 महिनासम्म बन्द हडताल चक्काजाम नाकाबन्दीसम्म हामी पुगेका थियौँ र दर्जनौँ हाम्रा मधेसका सपुतहरू शहीद भए। सारा मधेस 6 महिनासम्म बन्द हो, बन्द हडताल चक्काजाम नाकाबन्दी हुँदाखेरि अर्बौँको क्षति भएको थियो, सारा स्कुल कलेज बन्द भएको थियो, धेरै नोक्सान हामीलाई भएको थियो। तर पनि त्यति बेला यो काङ्ग्रेस एमाले माओवादी तिनवटा पार्टी मिलेर अर्को विजय गहदारको पार्टी पनि थियो। यिनीहरू चाहिँ फास्ट ट्र्याकको नाउँमा यिनीहरू जबरजस्ती गणित देखाएर गोली चलाएर मधेसमाथि हत्या हिंसा गरेर अनि 72 साल के अरे असोज 3 गते चाहिँ जबरजस्ती चाहिँ संविधान जारी गर्यो। यो दुर्भाग्यपूर्ण घटना चाहिँ यो देशमा भएको हो र हामी चाहिँ त्यत्रो ठुलो आन्दोलन भइसकेपछि त्यो आन्दोलन सफल हुन दिएन। हुन नदिएपछि अब यो बिचमा तपाईँले भने जस्तै विभिन्न कालखण्डमा हामी तोड्ने जोड्ने कामहरू पनि भयो। मधेस केन्द्रित दलहरू विभिन्न कारणले जुटे पनि फुटे पनि, तर एउटा काम के भयो भने सडक आन्दोलन गर्दाखेरि जहिले पनि जुटेर के भन्छ भने मोर्चाबन्दी गरेर सडक आन्दोलन गरे। मधेसी पार्टीहरूको एउटा विशेषता के रह्यो भने अधिकार र पहिचानको सवालमा जहिले पनि एकताबद्ध भएर मोर्चाबन्दी गरेर नै लडे। र
ठिक छ, ठिक छ, एकछिन। एकताबद्ध भएर तपाईँ लड्नुहुन्छन्, सरकारमा पनि जानुहुन्छन्, तर सरकारमा गएपछि अलग अलग हुन्छ, पार्टी फुट्छ, यस्तो किन हुन्छ त?
कस्तो छ भने हामी सडकमा र सदनमा मिलेर सङ्घर्ष गरेको विगतमा सडकमा पनि मिलेर सङ्घर्ष भयो, सदनमा पनि जाँदाखेरि मिलेर सङ्घर्ष भयो, तर सरकारमा जाँदाखेरि आफ्ना हिसाबले सरकारमा गए। किनभने सरकारमा जानलाई आफ्नो पार्टीको एजेन्डा अनुसार सरकारमा जाने गरेको छ पार्टीहरू, मधेसवादी पार्टीहरू पनि कुनै पनि पार्टीहरू। त्यसैले सरकारमा जाने सवालमा आफ्नो हिसाबले सरकारमा गए। त्यो चाहिँ सरकारमा एकजुट भएर गएर त्यहाँ एक ढङ्गले काम गर्ने, त्यसमा चाहिँ मधेसवादी पार्टी विगतमा चुकेको हो। त्यो चाहिँ चुकेकै हो र त्यो चाहिँ पटक पटक त्यो आवाज पनि उठेको हो।
यो गल्ती स्वीकार गर्नुहुन्छ तपाईँहरू?
बिल्कुल चुकेकै हो नि त, भन्दैछु नि त। जसरी सडक र सदनमा जसरी मिलेर सङ्घर्ष गर्यो, त्यसरी सरकारमा जाँदा पनि मिलेर चाहिँ त्यहाँ सरकारमा चाहिँ सङ्घर्ष गरेको भए अझ योभन्दा राम्रो अवस्था हुन्थ्यो होला।
त यस्तो किन हुन्छ त?
त त्यो त स्वार्थको कारणले, त्यो त दुनियाँलाई थाहा छ नि, हाम्रा मधेस केन्द्रित पार्टीहरूमा पनि स्वार्थको कारणले चाहिँ आफ्नै हिसाबले सरकारमा गए। जस्तै म एउटा इक्जाम्पल भन्छु है, 72को आन्दोलन हुँदाखेरि हाम्रा सबै मधेसवादी पार्टीले हाम्रो माग पुरा नभएसम्म सरकारमा जानुहुन्न भनेर हामीले निर्णय गरेका थियौँ नि त। तर चुनावपछि, 72को चुनावपछि जब सरकार बनाउने कुरा आयो, त्यही हाम्रो मधेसी पार्टी मध्येबाट एउटा पार्टी केपी ओलीको सरकारमा गयो नि त तुरुन्त चुनावपछि।
त्यो कुन पार्टी थियो त्यो?
अब त्यो दुनियाँलाई थाहा छ, तपाईँलाई पनि थाहा छ।
होइन, तपाईँ बोलिदिएको भए राम्रो हुन्छ नि सर।
त्यति बेला भन्दा भन्दै पनि हाम्रो माग पुरा गराएर मात्रै जानुपर्छ भनेर भन्दा भन्दै पनि त्यति बेला उपेन्द्रजीको नेतृत्वको पार्टी केपी ओलीको सरकारमा चाहिँ गइहाले। त्यहाँबाट कमजोरी सुरु भयो। त्यो आन्दोलनपछि त्यसरी सरकारमा जाने जरुरी थिएन, तर त्यो चाहिँ त्यो दुर्भाग्य चाहिँ भयो र त्यो चाहिँ जुन शक्ति निर्माण हुनुपर्थ्यो सरकारमा गएर पनि त्यो चाहिँ के भन्छ सरकारभन्दा बाहिर बसेर जुन शक्ति निर्माण हुनुपर्थ्यो त्यसमा चाहिँ कमी आएको हो।
ठिक छ
त्यो मार त हामी खाएका हुन् त। अनि त्यसपछि
भन्नुभयो जसपा उपेन्द्र यादव सरकारमा जानुभयो तपाईँहरूलाई छोडेर, अब फेरि जुन चुनाव आउँछ भने जसपासँग तपाईँहरू गठबन्धन हुन्छ कि हुँदैन?
अब कस्तो छ भने अहिले पनि हाम्रो एउटा मोर्चा अहिले पनि छ, हाम्रो सङ्घीय लोकतान्त्रिक मोर्चा हाम्रो 7 पार्टीको छ र त्यो मोर्चा अहिले पनि छ। र अहिले पनि हामी चाहिँ त्यो सातदलीय गठबन्धन मोर्चाबन्दी गरेर चुनावमा जानुपर्छ भनेर हाम्रो कुरा भइरहेको छ। र मलाई विश्वास के छ भने चुनावमा पनि हामी त्यो सङ्घीय लोकतान्त्रिक मोर्चा मिलेर नै चुनावमा जानुपर्छ भन्ने मेरो मान्यता हो। र मोर्चाभित्र पनि कुरा चलिरहेको छ, गठबन्धन गरेर नै जानुपर्छ। त्यसैले विश्वास राखौँ, गठबन्धन गरेर नै चुनाव हुन्छ।
यो चुनावमा 21 गते जो चुनाव हुनेवाला छ त्यो चुनाव हुन्छ? त्यो
अहिलेसम्म घोषणा भएको मिति फाल्गुन 21 गते।
तपाईँको अनुभवले के बताउँछ? वास्तवमा अहिले तपाईँको त्यो मुद्दा पनि हाम्रो सुप्रिम कोर्टमा छ, यतातिर काङ्ग्रेस एमाले त्यसको विरोधमा पनि छ, पुनर्स्थापना हुनुपर्छ भने यतातिर सबै पार्टी चुनाव हुनैपर्छ पक्षमा छ। अब तपाईँको मत कतातिर छ?
अब कस्तो छ भने एउटा कुरा त के बुझ्नुपर्छ भने यो संसद पुनर्स्थापन गरेर फेरि पुरानै हिसाबले देश चलाउँछु जुन काङ्ग्रेस एमालेको जुन चरित्र देखिएको हो र के अरे सर्वोच्चमा गएर मुद्दा दिएर फेरि संसद पुनर्स्थापन गर्नुपर्छ भन्ने जुन माग गरेको हो त्यो अनैतिक कुरा हो। त्यो बिल्कुल त्यो चाहिँ नैतिकताको पराकाष्ठा चाहिँ नाघेको हो, त्यो गर्नै हुँदैन। हाम्रो यो देशमा यो जेनजी मुभमेन्ट भर्खर 2 महिना पहिले जेनजी मुभमेन्ट भएको नि त, युवा पुस्ताले गरेको आन्दोलन, हाम्रा युवाहरूले गरेका आन्दोलन कस्तो आन्दोलन गरे भने दुनियाँमा यस्तो शक्तिशाली आन्दोलन भएकै थिएन जुन आन्दोलन नेपालका युवाहरूले गरे, हाम्रा सन्ततिहरूले गरे। त्यो आन्दोलन के हो त? त्यो जेनजी मुभमेन्ट भनेको परिवर्तन चाहेको हो के? नेपालमा यो 70 वर्षदेखि 7 सालपछिको लोकतान्त्रिक अवस्थामा यो विभिन्न कालखण्डमा जुन शासन भयो त्यसले भएन, देश त्यसबाट समृद्धितर्फ गएन, प्रगतितर्फ गएन, जनताले अधिकार पाएन, पहिचान पाएन र यो अवस्था देशमा रहन सक्दैन। देशमा परिवर्तन चाहियो। त्यो परिवर्तनको लागि जेनजी मुभमेन्ट भएको थियो। र त्यो कस्तो शक्तिशाली आन्दोलन भने त्यो दुनियाँमा के अरे 30-32 घन्टामा चाहिँ सत्ता पलट गर्ने यस्तो शक्तिशाली आन्दोलन दुनियाँमा कसै भएको छैन। दुनियाँमा एकै दुनियाँमा यस्तो आन्दोलन भएकै थिएन जुन आन्दोलन नेपालका युवाहरूले गरे।
तपाईँले
त के को लागि गर्यो? परिवर्तनको लागि गर्यो। र त्यो मुभमेन्टमा भाग्ने बाटो पाएन यिनीहरू, त पुराना शक्तिहरू जो आफूलाई देशको 90% जनमत राख्ने काङ्ग्रेस एमाले माओवादी जस्ता पार्टीहरू देशको 35 वर्ष लगातार शासन गरे। पटक पटक पालै पालो काङ्ग्रेस एमाले माओवादीले देशलाई नेतृत्व दिए, जनताले पनि भरोसा विश्वास गरे। 90% जनताले त्यसैलाई विश्वास र भरोसा गरेको थियो, तर घात भयो। 35 वर्ष गरेको शासनबाट देश रसातलमा गयो, देशमा परिवर्तन भएन, देशका युवाहरू विदेश पलायन हुन बाध्य भयो। हाम्रा लाखौँ नौजवानहरू देशमा रोजगारीको अवस्था नपाएपछि मलेसिया, कतार, अमेरिका, युरोपको कुरा गर्नु बाध्य भयो र देशमा केही अब के अरे त्यो अवस्था देखिएन। देशमा के अरे बरमलुट यो भनेको भने यो करप्सन चाहिँ भ्रष्टाचार यो चरम सीमामा पुग्यो। दुवै हातले लुटे यी ठुला पार्टी बनाउँदाखेरि रक्षक नै भक्षक भए। यो सत्तामा जाने काङ्ग्रेस एमाले माओवादी देशलाई लुटे। जति काण्डै काण्ड भएको छ देशमा सबै काण्ड उही काङ्ग्रेस एमाले माओवादीका पार्टी र नेताहरूबाट भएको छ। त्यो यो चाहिँ जगजाहेर छ, यो सबै नेपाली जनतालाई थाहा छ। देशलाई लुट्ने काम, देशलाई कङ्गाल बनाउने काम यी काङ्ग्रेस माओवादीका शासन र सत्ताले गरे। त्यसको विरुद्धमा यो मुभमेन्ट भएको थियो। भ्रष्टाचार निर्मूल हुनुपर्छ र यावत जुन अवस्था त्यसमा परिवर्तन हुनुपर्छ। त्यो आन्दोलनको त्यो जुन मर्म हो त्यसको विपरीत चाहिँ फेरि पुरानै संसद चाहियो, पुरानै फेरि चाहिँ संसद ल्याएर फेरि हाली मुहाली त्यही फेरि भरम लुट गर्छु भनेर त्यो काङ्ग्रेस एमाले एकै मिनट त्यो दृष्टिकोण मानसिकताका साथ जुन संसद पुनर्स्थापनको कुरा भइरहेको त्यो बिल्कुल अनैतिक काम हो, त्यो गलत काम हो, त्यो हुनै सक्दैन, गर्नु पनि हुँदैन।
अब ठिक छ नेताजी, एकछिन।
त्यो आन्दोलनलाई अपमान गर्ने हो। हाम्रो युवा पिँढीले गरेको जुन 70-80 नौजवान शहादत भएको, शहीद भएको, त्यसलाई अपमान गर्ने काम हो। देशको जनताको भावनालाई कुठाराघात गर्ने काम हो। देशको जनताले परिवर्तन खोजेको छ र परिवर्तनको प्रतीकको रूपमा त्यो जेनजी मुभमेन्ट भएको थियो। त्यसैले संसद पुनर्स्थापनको त सिरैदेखि खारिज गर्नुपर्छ। यो कुनै पनि हालतमा यो त संविधान र योलाई देखाएर अरे त्यो संविधान अनुसार थोरै आन्दोलन हुन्छ कतै, यो संविधानको विरुद्धमा यो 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 जुन अवस्था हो।
होइन त उहाँले त भनिराख्नु भएको छ गिरिजाप्रसाद कोइरालाले आन्दोलन गर्नुभयो, उहाँले संसद पुनर्स्थापना भयो, यो पटक किन हुँदैन?
अब हेर्नु, त्यो चाहिँ गिरिजाप्रसाद कोइरालाले माग गरेको संसद र यो संसद फरक छ। त्यो चाहिँ लोकतान्त्रिक सांसद के अरे त्यो जुन ऊ थियो त्यति बेला लोकतन्त्रमा, लोकतान्त्रिक अवस्थामा त्यो चाहिँ राजा ज्ञानेन्द्रले टेक ओभर गरेको थियो। अहिले जेएनजी पुस्ता भनेको राजा ज्ञानेन्द्र होइन के? त्यति बेला राजा ज्ञानेन्द्रले संसदको हत्या गरेको थियो, त्यसको विरुद्धमा नेपाली जनता थियो। त्यो राजतन्त्र, सक्रिय राजतन्त्र जगाइएको थियो, त्यो संवैधानिक राजतन्त्रबाट सक्रिय राजतन्त्रमा गएको थियो। त्यसको विरुद्धमा चाहिँ गिरिजाप्रसाद कोइराला होइन, त्यति बेलाका 4-7 दल हामी त्यसमा थियौँ, माओवादी समेत 8 दल। यो चाहिँ यो सक्रिय राजतन्त्र यो जमानामा हुँदैन, यो लोकतन्त्रको हत्या गर्न मिल्दैन। त्यसैले त्यो संसदको जुन विघटन गरेको थियो राजा ज्ञानेन्द्रले र सक्रिय राजतन्त्र ल्याउने प्रयास गरेको थियो, त्यसको विरुद्धमा त्यो संसद पुनर्स्थापनको सवाल थियो। त त्यो बेलाको माग संसद पुनर्स्थापन र अहिले चाहिँ यो काङ्ग्रेस एमालेको माग बिल्कुल कुनै मेलै खाँदैन। अहिले त युवा पुस्ताले गरेको आन्दोलन परिवर्तनको लागि हो र त्यो परिवर्तन त्यो पुरानै संसद ल्याएर जो टेस्टेड काङ्ग्रेस एमाले माओवादी 35 वर्ष शासन गरेर आफ्नो चरित्र देखाइसकेको हो, त्यसलाई त फाल्न खोजेकै हो, नेपाली जनता त्यसलाई फाल्नै खोजेको हो। त्यो हाम्रा त्यो युवा पुस्ताले त्यसै प्रतिनिधि पात्र त हो नेपाली जनताको। त्यसैले त्यो पुनर्स्थापन यो पुनर्स्थापन एक ढङ्गले लिन मिल्दैन। त्यसैले अहिले संसद पुनर्स्थापनको कुरा गर्नु भनेको जेनजी आन्दोलनलाई अपमान गर्ने हो, परिवर्तनको भावनालाई, जनताको परिवर्तनको भावनालाई अपमान गर्ने हो र कुनै पनि हालतमा यो उचित छैन, जायज छैन। र पुरानै फेरि 35 वर्ष जुन अत्याचार गर्यो, जुन भ्रमलुट गर्यो, फेरि पुरानो संसद ल्याएर फेरि सरकार बनाउँछु, फेरि भ्रमलुट गर्छु, त्यो मनस्थितिबाट जुन देखियो काङ्ग्रेस एमाले, त्यो सरासर गलत हो र त्यो हुन सक्दैन।
तपाईँ केपी ओलीको कट्टर प्रतिवादी नेतामा चिन्नुहुन्छन् संसदमा पनि, अहिले पनि। केपी ओली, प्रचण्ड र देउपामध्ये तपाईँलाई कुन नेता मनपर्छ?
नाउँ मात्रै फरक फरक हो, अनुहार मात्रै फरक फरक हो, पार्टी मात्रै फरक फरक हो, तर तिनटैको चरित्र एउटै हो। त्यसमा कोही कम कोही बढी, तिनटै चरित्र। यो चाहिँ शोषण उत्पीडनको जुन सङ्घर्ष हो, जुन अधिकार पहिचानको जुन सङ्घर्ष हो, देशलाई रसातलमा पुर्याउने जुन काम हो, जुन भ्रष्टाचार हो, यो सबै तिनटै थोर बेसी, कोही कम र कोही बेसी, यो तिनटै जिम्मेवार हो। त्यसैले त्यसमा चाहिँ तिनटै मध्ये यो राम्रो र यो नराम्रो भन्ने अवस्था छैन।
तर तपाईँ केपी ओलीप्रति बढी।
तिनटै म भन्छु त्यो तिनटै उयो हाम्रो लागि त्यही नागनाथ र साँपनाथ जे भने पनि हुन्छ। हाम्रो तिनटै काङ्ग्रेस एमाले माओवादी तिनटै पार्टी र तिनटै नेता यो जनताको भावना अनुसार काम नगरेको टेस्टेड 35 वर्षको लोकतान्त्रिक शासनमा यो तिनटै पार्टी र नेता टेस्टेड हो, जनताले इन्कार गरिसकेको हो। त्यसैले त्यसमध्ये कोही कम र कोही बेसी भन्ने कुरा छैन। सवाल रह्यो केपी ओलीको, त केपी ओली कस्तो मान्छे भने यो नस्लवादी शासनको प्रतीक पात्र, सबभन्दा अगाडि प्रतीक पात्रको रूपमा काम गरेर यो त 72को आन्दोलन हुँदाखेरि अन्धाधुन गोली चलाउनेमा सबभन्दा अगाडि चाहिँ केपी ओली थियो नि। मलेट घटना घटाउने, त्यहाँ 6 जना मधेसीलाई एकै ठाउँमा चाहिँ गोली ठोकेर शहीद बनाउने त्यो केपी ओलीले गरेको थियो। संविधान बनाउने काममा पनि केपी ओलीले अहम भूमिका निर्वाह गरेको थियो। हामी चाहिँ आफ्नो जीवन रक्षाको लागि आन्दोलन गर्दाखेरि बोर्डरमा सीमामा गएर बस्नु परेको थियो, सीमा अवरोध गर्नु परेको थियो। अनि त्यो आन्दोलन हाम्रो आन्दोलनलाई यो हाम्रो आन्दोलनै होइन भन्ने त्यो केपी ओली नै थियो। यो त भारतको आन्दोलन भन्थ्यो नि त्यति बेला। अनि सीमा त्यो के अरे नाकाबन्दी जुन हुन गएको थियो त्यसलाई हाम्रो त्यसलाई त्यो भनेर हाम्रो आन्दोलनलाई यो केपी ओलीले बदनाम गर्ने प्रयास गरेको थियो। एकै मिनट। र केपी ओली भनेको कस्तो भने त्यो केपी ओली नाङ्गो नाच गर्ने, केपी ओली मधेसको सवालमा पनि अलि काङ्ग्रेसहरू त बैमानी पनि गर्छ, माओवादीले पनि बैमानी त गर्छ नि उनीहरू पनि, तर भोकली चाहिँ तिनीहरू अब त्योभन्दा बढी केपी ओली बोल्दो रहेछ के। त्यसैले केपी ओली जुन हिसाबले बोल्छ त्यही हिसाबले मैले जवाब दिएको विगतमा पनि। वो देश बेच्ने काम त केपी ओलीले गर्ने र बिल ल्याउने नि मैले पार्लियामेन्टमा बोल्नु पऱ्यो कि परेन? ए देश बेचुवा, तिमीहरू देश बेचुवा हो नि त, अनि मुखिया अगाडि भन्नु पऱ्यो नि संसदमा हो। त्यसैले त्यो चाहिँ खोक्ला राष्ट्रवादको के अरे चरित्र देखाउने पनि केपी ओली, त्यो महाकाली सन्धि पारित गराउने केपी ओली, अनि त्यो चुच्चे नक्सा ल्याउने संसदमा ल्याएर त्यो चाहिँ खोक्ला राष्ट्रवादको प्रदर्शन गर्ने पनि केपी ओली। भनेपछि त्यो केपी ओलीलाई त भन्नै पर्यो नि। त केपी ओली स्वाभाविक हो, केपी ओली त्यो तिनटै मध्ये केपी ओली भोकल भएर मधेसको विरुद्धमा काम गरेकोले सबभन्दा बढी चाहिँ उसकै नाम उच्चारण हुन गएको। तर हाम्रो यो तिनटै काङ्ग्रेस, एमाले, माओवादी हाम्रो लागि हाम्रो विरुद्धमा चाहिँ जब नीति नियम कानुन संविधान जब बन्छ तिनटै मिलिहाल्छ। 72कै संविधान बनाउँदाखेरि केपी ओली मात्रै बनाएन नि त, बराबर काङ्ग्रेस र एमाले र माओवादी तिनटै मिलेर मधेसलाई गोली चलायो, तिनटै मिलेर त्यस्तो संविधान बनायो। भनेपछि हाम्रो लागि उत्पीडन परेको मधेसी, आदिवासी, जनजाति, मुस्लिम, दलित, थारू पहिचान परिवर्तनको लागि हाम्रो यो काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टी बराबर हो, तिनटै नेता उस्तै उस्तै हो।
ठिक छ, तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो, एमाले काङ्ग्रेस माओवादीलाई तपाईँले गाली गर्नुभयो, तर तपाईँहरूको पार्टी पनि सरकारमा थियो, त्यसको हिसाब त तपाईँहरू पनि लिनुपर्छ नि त।
अब कस्तो छ भने सरकारमा जाँदैमा सबै भ्रष्टाचारी भन्न मिल्दैन। अब यो देशमा नेतृत्व तहमा जहिले पनि काङ्ग्रेस, एमाले, माओवादी हो। नेतृत्व तहमा प्रदेशको नेतृत्व दिने प्रधानमन्त्रीको कुर्सीमा जाने या त काङ्ग्रेस या एमाले या माओवादी हो। यो तिनटै पार्टी नेतृत्व लिएको। त्यसैले देशमा जति अनाचार, दुराचार, भ्रष्टाचार जति भयो त्यसको जिम्मा काङ्ग्रेस, एमाले, माओवादी नै लिनुपर्छ, उसले लिनुपर्छ। बाँकी 10% यो सानातिना पार्टी, यहाँ 10% जुन सानातिना पार्टी हो त्यो त साक्षी किनाराका सदर न हो, त्यो चाहिँ जिम्मा उनीहरूले लिनुपर्छ। किनभने अगाडि तिनीहरू ठिक भएको भए यो 10% वाला साना सानातिना पार्टी पनि त्यही राम्रो बाटोमा जान्थ्यो। तिनीहरू राम्रो बाटोमा गएको भए यो साना पार्टी पनि राम्रै बाटोमा जान्थ्यो नि त। त बिगार्यो तिनीहरूले। त्यो चाहिँ गरेको करप्सनको के अरे रोग यहाँ मधेसमा होइन, पुरै देशमा। उसले भ्रष्टाचारको संस्कृति काङ्ग्रेस एमाले जुन बढावा दियो केन्द्रमा, त्यसको असर वडासम्म परेको छ। वडा भनेको त मधेसको पनि प्रत्येक वडामा पर्यो। हिमाल, पहाड, तराई, मधेस पुरै पालिका र वडासम्म चाहिँ सबैले करप्ट र भ्रष्ट चाहिँ बनाउने उसले चाहिँ त्यो चाहिँ चेतना यो कल्चर, यो संस्कृति चाहिँ विकास गरिदियो। त्यसैले यो देशमा करप्सन बढ्यो, त्यसको जिम्मा त्यो नेतृत्व चाहिँ ठिक भएको भए, त्यहाँ केन्द्रमा ठिक भएको भए त्यहाँ वडामा पालिकामा पनि भ्रष्टाचार गर्ने अवस्था आउने थिएन, त्यो प्रदेश सरकारमा पनि भ्रष्टाचार गर्ने अवस्था आउने थिएन। त्यसैले त्यसको त्यो मूल जरमा जानुपर्छ। तिनीहरूले त्यो संस्कृतिको विकास गर्यो, देश लुट्ने संस्कृतिको विकास त्यो काङ्ग्रेस, एमाले, माओवादीले केन्द्रमा गरेपछि त्यसको सिको चाहिँ प्रदेश र गाउँदेखि लिएर वडासम्म भएको हो। त्यसैले त्यो तल देखाएर माथि चाहिँ त्यो उन्मुक्ति पाउँदैन, त्यसको जिम्मा उनीहरूले लिनुपर्छ।
ल ल ठिक छ। अब तपाईँको राष्ट्रिय मुक्ति पार्टी तपाईँको गठबन्धनमा जान्छ कि जाँदैन? अब
कस्तो छ भने पहिले त राष्ट्रिय मुक्ति पार्टी किन आयो त्यो चाहिँ बिचैमा रोकियो, त्यो तपाईँ बिचैमा रोक्नुभयो, त्यसमा पहिले आउँ, त्यसपछि गठबन्धनको कुरा गरौँला। यो राष्ट्रिय मुक्ति पार्टी नेपाल किन गठन गर्नु पर्यो? हेर्नुहोस्, यसको कस्तो क्लियर हामी छौँ। हामी अधिकार पहिचानको लागि 35 वर्षमा स्वयं गजेन्द्र बाबुको के अरे सद्भावना पार्टीदेखि लिएर 35 वर्ष लगातार म मधेसमा काम गरेँ, मधेसी जनताको अधिकार पहिचानको लागि काम गरेँ। यसको लागि सङ्घर्ष भयो, ठुला ठुला सङ्घर्ष हामीले गऱ्यौँ। हामी अन्तिम सङ्घर्ष भनेको 72 सालमा 6 महिने सङ्घर्ष गऱ्यौँ। हामी जति पनि सङ्घर्ष गर्दाखेरि हाम्रो सङ्घर्ष कहिले पनि सफल भएन, मधेसको जनताले चाहेको परिवर्तन कहिले पनि पुरा भएन। 72को 6 महिने सङ्घर्ष गर्दा पनि हाम्रो आन्दोलन सफल गरिदियो यिनीहरूले, यो काङ्ग्रेस, एमाले, माओवादीले, यो नस्लवादीहरूले हाम्रा सारा मधेसलाई गोली हानेर जबरजस्ती संविधान जारी गर्यो। भनाइको मैले भन्न खोजेको भने हामी मधेस सम्पूर्ण मधेसी एक भएर लडेका थियौँ। 72को आन्दोलनमा, 6 महिने आन्दोलनमा मेचीदेखि महाकालीसम्म दुनियाँमा रहेका सम्पूर्ण मधेसी त्यो आन्दोलनलाई सहयोग समर्थन गरेको थियो। नो पार्टी साटी केही पनि थिएन, सारा मधेसी एक भएर 6 महिना आन्दोलन गरेको थियो। तर पनि हाम्रो आन्दोलन असफल भयो, हामीलाई सफलतातर्फ जान दिएन। यसबाट निष्कर्ष के निस्क्यो भने बाबा जति हामी सारा मधेसी एक भएर पनि लड्दा पनि हाम्रो माग चाहिँ पुरा हुँदैन, संविधान हाम्रो लागि बन्दैन, त गर्ने के त, के गर्ने? अब यसरी छोडिदिने मधेसलाई? अब लडाइँ खतम, सारा मधेस मिलेर लड्यो, शक्ति निर्माण हुन सकेन, अनि हामी अब चुपचाप गएर घरमा बस्ने कि फेरि लड्ने, कि उपाय निकाल्ने, कि शक्ति निर्माण कसरी शक्ति बढ्ने हो त्यसको उपाय गर्ने? त्योतर्फ सोच्दाखेरि हामीले के पायौँ भने हामी जस्तै अरू पनि लडिरहेछ यो देशमा।
यो देशमा त्यो हिमाल पहाडमा आदिवासी जनजातिहरू मैले भने नि, शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, थारू, दलित सबै आफ्नो ठाउँमा सङ्घर्ष गरिरहेको छ। सबैले सङ्घर्ष गरेको छ, तर कसैको आन्दोलन सफल भइरहेको छैन। जसरी मधेसको आन्दोलन सफल भएन, त्यसरी देशको कुनै पनि समुदायले गरेको, कुनै पनि पहिचानले गरेको आन्दोलन, एक मिनट, कहिले पनि कुनै पनि आन्दोलन सफल भएन। यसको मतलब के भयो भने हामी छुट्टा छुट्टै लड्दाखेरि, यसरी छुट्टा छुट्टै सङ्घर्ष गर्दाखेरि हाम्रो कसैको पनि आन्दोलन यो देशमा सफल हुँदैन। र यो नस्लवादी शासन जो हो, जो केपी ओली प्रचण्ड देउपा नस्लवादी शासन हो, त्यो शासनको अन्त गर्न सकिन्न। त्यसैले यो अवस्थामा हामी नमिलिकन सुख छैन। त्यसैले अब चाहिँ आगामी दिनमा हामी हिमाल पहाड तराई मधेसमा बस्ने, परिवर्तन चाहने, अधिकार पहिचान चाहने, सुशासन समृद्धि चाहने, सभ्यता र संस्कृति रक्षा गर्न चाहने हामी जमात मिल्नुपर्छ। र त्यसको लागि हिमाल पहाड तराई मधेसमा जति अधिकारवादी पहिचानवादी छन् सबै गोलबन्द हुनुपर्छ। अब त्यसको लागि के गर्ने त? अब हामी मधेस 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 आन्दोलन वरि जनजाति आन्दोलन छुट्टै, दलित आन्दोलन छुट्टै, थारू आन्दोलन छुट्टै, सबै आफ्नो आफ्नो ठाउँ गर्दाखेरि त थाकिसक्यो, भएन। अब यो अवस्थामा सबै आन्दोलन एक ठाउँमा राख्नु पर्यो। सबै आन्दोलनलाई एक ठाउँमा ल्याएपछि त्यो आन्दोलनको नाउँ चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति, त्यो नामाकरण हामी गऱ्यौँ। हामी सबै देशका सबै अधिकारवादी आन्दोलनलाई एक ठाउँमा राखेर त्यसको नाउँ राष्ट्रिय मुक्ति क्रान्ति दिएपछि राष्ट्रिय मुक्ति, त्यो राष्ट्रिय मुक्ति भएपछि मधेसले पनि मुक्ति पाउने, आदिवासी जनजातिले पनि मुक्ति पाउने, थारू दलित मुस्लिम सबैले आफ्नो ठाउँमा आफ्नो पहिचान अधिकार पाउँछ, मुक्ति पाउँछ भनेर राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ हामी निष्कर्ष निकाल्यौँ। र त्यो लडाइँ लड्नलाई एउटा पार्टी चाहिएको थियो। अब त्यो पार्टी जो सबैको पार्टी होस्, यो सबै अधिकार पहिचानवादीको पार्टी होस्, जो मधेसको पनि होस्, आदिवासी जनजातिको पनि होस्, थारूको पनि होस्, दलितको पनि होस्, सबैको होस्, सभ्यता संस्कृतिदेखि लिएर सुशासन र समृद्धि चाहने सबैको लागि पार्टी होस्, त्यसको लागि राष्ट्रिय मुक्ति पार्टी गठन भयो। र एक मिनट, राष्ट्रिय मुक्ति पार्टी गठन भयो।
ठिक छ
त्यो राष्ट्रिय मुक्ति पार्टी भनेको यो चाहिँ मुक्तिको लागि यो सबै मिलेर यो देशमा हामी सङ्घर्ष गऱ्यौँ भने हाम्रो शक्ति निर्माण हुन्छ, हाम्रो ताकत बन्छ र त्यो ताकत चाहिँ राष्ट्रिय स्तरको ताकत बन्छ। त्यो ताकत यो देशमा विकल्प दिन्छ। यो काङ्ग्रेस कम्युनिस्टको विकल्प, विचार सहितको विकल्प चाहिँ हामी दिन्छौँ। हामी यो राष्ट्रिय मुक्ति क्रान्तिले, राष्ट्रिय मुक्ति पार्टीले विचार सहितको विकल्प हामी यो राष्ट्रिय मुक्ति क्रान्तिको मार्फत दिने हो। र अर्को कुरा म भन्दैछु त यहाँहरूलाई, यो देशमा विचार सहितको मैले विकल्प भने है, विचार भनेको क्यापिटलिजम कम्युनिजमको विचारबाट, मार्क्स लेनिन माओवादीको विचारबाट, यो उदारवाद लगायतका विचारबाट यो देश चलेन, यो असफल भयो, देश रसातलमा गयो, देश कङ्गाल भयो, देशमा जनताले खोजे केही पनि परिवर्तन भएन। भनाइको मतलब त्यो विचारबाट गरिएको शासन असफल भएको छ नेपालमा। त्यसैले अब विचार सहितको विकल्प चाहियो। त्यो विचार भनेको यो विचार हामीले जुन भने हो, यो विचार भनेको के भने यसरी हुँदैन। त्यो विचार जुन क्यापिटलिजम कम्युनिजम जुन विचार हो, त्यो हाम्रो धरतीबाट, यो सभ्यताबाट, यो माटोबाट आएको विचारै होइन। त्यो पश्चिमी सभ्यताबाट आएको विचार हो। त्यो पश्चिमी के अरे ज्ञान सत्ताबाट आएको क्यापिटलिजम कम्युनिजम, त्यसै पनि मार्क्स लेनिन माओ यो धरतीको छँदै होइन नि त। त्यसैले यो सभ्यताबाट, यो हाम्रो संस्कृतिबाट, यो माटोबाट आउने जुन स्वदेशवाद हो, सो स्वदेशवादको जगमा हामी चाहिँ नयाँ विचार चाहिँ दिनुपर्छ। र यो नेपाल भनेको सबैको हो। नेपाल भन्दाखेरि नै सबै मिलेपछि नेपाल बनेको। मधेसी, आदिवासी जनजाति, दलित, मुस्लिम, थारू, बाहुन, छेत्री, हामी सबै मिलेपछि नेपाल बनेको। भनाइको मतलब नेपाल विविधताले भरिएको, नेपाल एक भाषा एक भेषको देश होइन।
सर, एउटा सर मेरो कुरा सुन्नुहोस्।
एक मिनट, नेपाल सबै मिलेर बनेको देश हो। हामीले के भन्यो भने नेपाल एकल होइन, नेपाल बहुल राष्ट्रिय राज्य हो। बहुल राष्ट्रिय राज्य भनेको नेपाल सबैको हो, नेपाल हाम्रो सबैको हो, हाम्रो मधेसीको पनि हो, आदिवासी जनजातिको पनि हो, बाहुन छेत्रीको पनि हो, दलित थारूको पनि, सबैको देश हो। भनेपछि नेपाल सबैको लागि बन्नुपर्छ। नेपाल सबैको लागि बनाउनलाई नेपाललाई बहुल राष्ट्रिय राज्यको रूपमा स्थापित गर्नुपर्छ र बहुल राष्ट्रिय राज्यको मूल्य मान्यताको आधारमा देशको शासन र संविधान बनाउनुपर्छ। त्यसको लागि देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ र त्यो हामी सबै मिलेर गर्नुपर्छ। मधेसी, आदिवासी जनजातिहरू सबै मिलेर हामी यो चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ र देशमा विचारसहितको विकल्प दिनुपर्छ। यो प्रयोजनको लागि त्यो कार्यदिशा अगाडि बढाउनलाई राष्ट्रिय मुक्ति पार्टी नेपाल गठन भएको हो।
मुक्ति क्रान्ति पार्टीमा अब के भन्छ त सबै समुदायलाई समेटेर हाम्रो देशको यो वर्गीय समाजमा अब कस्ता कस्ता उम्मेदवारहरू तपाईँको यो पार्टीबाट कहाँ कहाँबाट हाजिर हुनुहुन्छ?
अनि कति जिल्लामा तपाईँको पार्टीहरू उम्मेदवारी दिइराख्नु भएको छ?
हाम्रो राष्ट्रिय मुक्ति पार्टी नेपालको 77 जिल्लामा काम भइरहेको छ। पुरै देशभरि हामी सङ्गठित हुने काम गरिरहेछौँ। पुरै देशभरि सङ्गठन निर्माणको काम भइरहेको छ। पुरै देशभरि निर्वाचनमा पनि, आगामी निर्वाचनमा पनि पुरै देशभरि निर्वाचनमा जानुपर्छ आफ्नो विचार लिएर। त्यो हाम्रो लक्ष्य रहेको छ, हाम्रो योजना रहेको छ। तर यो गर्दाखेरि हामी गठबन्धनमा जाने कुरा पनि गरिरहेको। हामी विभिन्न सङ्गठनसँग, विभिन्न पार्टीसँग, जस्तै मधेसमा कार्यरत पार्टीसँग, सङ्घीय लोकतान्त्रिक मोर्चासँग गठबन्धन गर्ने कुरा भइरहेको छ। हाम्रो आफ्नै पनि तीनवटा पार्टी, रेशम चौधरी को उसमा रहेको पार्टी नागरिक उन्मुक्ति पार्टी, अशोक राईको नेतृत्वमा रहेको नेपाल समाजवादी पार्टी र राष्ट्रिय मुक्ति पार्टी नेपाल, तीनवटा पार्टी मिलेर एकल चुनाव चिन्हमा जाने हामी निर्णय गरिसकेका छौँ र त्यसको जाँता चुनाव चिन्हमा हामी जाने निर्णय। त्यसको साथसाथै सङ्घीय लोकतान्त्रिक मोर्चामा रहेका घटकहरू मधेसी पार्टीहरूसँग पनि हाम्रो के अरे गोलबन्द मोर्चाबन्दी गर्ने कुरा भइरहेछ। त्यस्तै अन्य पहिचानवादी, त्यस्तै अधिकारवादी, परिवर्तन चाहने नयाँ पार्टीहरू, कुलमान घिसिङको के अरे उज्यालो नेपाल पार्टीसँग कुरा भइरहेको छ। हर्क साम्पाङको जो के अरे श्रम संस्कृति पार्टीसँग कुरा भइरहेको छ। कुमार लिङ्गदेन लगायत विभिन्न सङ्गठन समूहसँग काङ्ग्रेस एमाले माओवादी बाहेक परिवर्तन चाहने सबैसँग हामी गोलबन्द हुने भएर जान सक्छौँ। हामी हाम्रो सबैसँग कुरा भइरहेको छ। हेरौँ कतिसँग हाम्रो गठबन्धन हुनेवाला छ, कतिसँग कुरा मिल्छ। त यो चाहिँ चुनावी तालमेल, चुनावीको सिटको तालमेल काङ्ग्रेस एमाले माओवादी बाहेक परिवर्तन चाहने, विचार मिल्ने पार्टी सङ्गठन समूहसँग हाम्रो के भन्छ मोर्चाबन्दी गरेर पुरै देशमा हामी चाहिँ जाने प्रयास चाहिँ गरिरहेको।
धन्यवाद। दर्शकवृन्द, भर्खरै तपाईँहरूले सुन्नुभयो राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोसँग हामी छोटो कुराकानी गरेका छौँ। वास्तवमा उहाँले भनेको कुरा, उहाँको भनाइ तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, महोत्तरी।
एक मिनट, एउटा कुरा त्यसमा जोड्नु होला। र अहिले जुन हामी बसिरहेको महोत्तरीको क्षेत्र नम्बर 4 मा हामी बसिरहेछौँ। महोत्तरीको क्षेत्र नम्बर 4 मा पनि निर्वाचनको तयारी भइरहेछ हाम्रो राष्ट्रिय मुक्ति पार्टी नेपालको तर्फबाट। र यहाँ 4 नम्बर क्षेत्रबाट हाम्रो पूर्व चाहिँ के भन्छ नि प्रहरीमा सेवानिवृत्त प्रहरी निरीक्षक हाम्रो उमेश यादवजी लाई चाहिँ यो 4 नम्बर क्षेत्रमा उम्मेदवारीमा उठाउने कि भनेर पार्टीभित्र छलफल भइरहेको छ। र त्यही छलफलको क्रममा यो 4 नम्बर क्षेत्रबाट उमेश यादवलाई उम्मेदवारी हुने हो कि भनेर यहाँ हामी छलफल गरिरहेको, त्यो प्रयोजनको लागि आज यहाँ बैठक भएको
अनि तपाईँको पार्टी नेपाल स्थापनादेखि लोसपासँग तपाईँहरूलाई जन्म दिएकै छ मधेसी जनताहरूले। तपाईँहरू जितेर गएर फेरि तपाईँ नेपाली कङ्ग्रेस हो, माओवादी होस् या नेकपा एमाले हो, उनीसँगै नै गएर सरकारमा बस्नुहुन्छ। फेरि तपाईँहरूको यो मधेसी जनता कसरी विश्वास गर्छ यसमा?
हो। त्यो त म हिजो पनि भनेको थिएँ, हेर्नुहोस् है, मैले भनेको थिएँ कि यहाँ चाहिँ मधेसवादको नाउँमा, आफ्नो पहिचानको नाउँमा भोट माग्ने, त्यहाँ गएर गणेश परिक्रमा गर्ने काङ्ग्रेस एमाले माओवादीको त्यो चरित्र होइन। यदि जानै पर्यो भने आदर्श नीति सिद्धान्त त्यो चाहिँ विचारको लागि जानु, कुनै विचारलाई लागू गर्नलाई जानु पर्यो भने जानुपर्छ, तर त्यसरी सत्ताको लागि मात्रै जानुहुन्न। हामीलाई थाहा छ विगतमा मधेसवादी पार्टीले देशमा बहुमत ल्याउन सक्दैन भनेपछि आफ्नो माग पुरा कसरी गराउने? त्यही ठुला पार्टीसँग मिलेर माग पुरा गराउने होला नि त। त्यसको लागि सरकारमा जानु पर्यो भने मूल्य मान्यताको खातिर जानुपर्छ। सरकारमा नजाने होइन, जानुपर्छ, तर मूल्य मान्यताको खातिर सरकारमा जानुपर्छ। खालि कुर्सीको लागि, सत्ताको लागि जानुहुन्न। त्यहाँ रिजर्भेसन छ हाम्रो। जुन विगतमा मैले नाम लिएँ त्यो बिना मूल्य मान्यताको चाहिँ केपी ओलीको सरकारमा जुन गयो त्यो गलत भयो। हामी पनि गएका थियौँ, तर हामी त मूल्य मान्यतालाई लिएर त्यो केपी ओलीलाई भन्यौँ संविधान संशोधन गर, ऊ स्वीकार गर्यो। हाम्रो मधेस आन्दोलनको 140 139 हाम्रो के अरे मुद्दा चलाइएको के भन्छ नि कार्यकर्तामाथि मुद्दा चलाइएको थियो, त्यो फिर्ता लिन लायौँ हामीले। नागरिकता बिल हामी चाहिँ अध्यादेशको रूपमा के अरे पारित गरायौँ। भनेपछि मूल्य मान्यताको लागि हामी सरकारसँग वार्ता गर्ने, सरकारसँग सहमति सम्झौता गर्ने, तर मूल्य मान्यताको लागि, मागको लागि हो, कुर्सी र सत्ताको लागि मात्रै त्यो काङ्ग्रेस एमाले माओवादीको सरकारमा जानुहुन्न। आफ्नो मान्यताको लागि मात्रै सहयोग गर्ने हो, लेनदेन गर्ने हो।
एउटा प्रश्न अझै लास्टमा, तपाईँको त्यो नस्लवादी पहाडी शासकबाट त्यो मधेसीहरू धेरै अपहेलित र विभेद झेल्नुपर्ने अहिले अवस्था छँदैछ। त्यसमा पनि फेरि मधेसी शासकहरूबाट पनि यहाँका अल्पसङ्ख्यक, दलित, मुस्लिम व्यक्तिहरू पनि एउटा के भन्छ अपहेलित हुन्छ। अनि त त्यसपछि तपाईँको यो राष्ट्रिय मुक्ति पार्टीले यसमा कस्ता के भन्छ मुक्तिको लागि के विकल्पहरू ल्याएको छ यसको?
हो, त्यो कलङ्क, त्यो मधेसमा पनि कलङ्क हो। यहाँले ठिक भन्नुभयो। मधेसमा पनि हाम्रा साह्रै उत्पीडन परेको आदि के अरे दलितहरू छन् होइन, पहिचान मेटाएका, अधिकार मेटाएका, के अरे भएका, त्यो चाहिँ उत्पीडन परेका कम्युनिटी समुदायहरू छन्। त्यो त कलङ्क हो, त्यो त प्रहार। त्यसमा पनि मुक्तिको कुरा गर्दाखेरि मधेसमा त्यो दलितको मुक्ति भएन भने मधेसीको मुक्ति मान्न सकिन्न के? त्यो दलितको मुक्ति हुनुपर्छ, किनभने दलित भनेको मधेसी र उसको मुक्ति भएन भने मधेसीको मुक्ति हुँदैन। त्यसमा हामी सचेत छौँ। जति उत्पीडन छ, जहाँ जहाँ उत्पीडन छ, जुन जुन समुदाय, वर्ग समुदाय, जहाँ जातिमा उत्पीडन छ, त्यो सबैको मुक्तिको कुरा गरेको। मधेसीको नाउँमा त्यो दलितको उत्पीडनबाट मुक्ति नपाउने भनेको त्यो उत्पीडन के अरे भन्छ, त्यो मुक्ति मानिँदैन त्यसलाई। त्यसमा हामी सचेत छौँ।
अन्तिम प्रश्न त जस्तै कि यो जेनजी मुभमेन्टले गर्दाखेरि 84को चुनाव 82मा हुन गइरहेको छ, तर यो 84मा हुने चुनाव र 82मा हुने चुनावमा केही फरक तपाईँलाई के कस्तो लाग्छ? तपाईँ राष्ट्रिय नेता हुनुहुन्छ राष्ट्रिय मुक्ति पार्टीको, यसमा तपाईँको धारणा के छ?
अब हेर्नुहोस्, यसमा फेरि मलाई भन्नुहुन्छ भने यो जेनजी मुभमेन्ट यो चुनावको लागि भएकै होइन, हुनु पनि हुँदैन। यो जेनजी मुभमेन्ट भनेको यो महज खालि चुनावको लागि, संसदको चुनावको लागि त्यत्रो साथ भएको हो।
फेरि त्यही तीन पार्टी,
त्यत्रो ठुलो आन्दोलन त्यो खालि चुनाव गराउनलाई भएको हो र। तर त्यहाँ दुर्भाग्य भयो, जेनजी मुभमेन्टले एउटा कमजोरी गर्यो, एउटा मिस्टेक गर्यो। यही संविधानभित्र चाहिँ काम गर्ने अवस्था जुन बाँकी राखिदियो त्यो ठुलो मिस्टेक भइदियो। अर्को अन्तिम संविधान ल्याउनु पर्थ्यो, अनि पो जेनजीको मागहरू सम्बोधन। कस्तो सरकार हेर्नुहोस् है, तपाईँ रेकर्ड गर्नुहोस् है, कस्तो सरकार भने जसको जगमा यो सरकार बनेको छ नि, जेनजी आन्दोलनको जगमा नै सरकार बनेको हो। कस्तो दुर्भाग्य, जसको जगमा सरकार बनेको छ उसैको माग सुनवाई भइरहेको छैन। त्यो जेनजीको मागै सुनवाई यो सरकारले, उसले बनाएको सरकारले नै उसको माग सुनिरहेको छैन। त यो
त्यसमा फरक कहाँ के रह्यो? फेरि त्यही तीन पार्टी गएर सरकार बनाउँछ।
राइट हो, त्यहाँतिर फेरि फर्काउने अवस्था चाहिँ बनिरहेको छ नि त। संसद ल्याउनु भनेको के हो र? यो चुनाव पनि यो खालि चुनाव गराउनलाई यो आन्दोलन भएकै होइन नि त। त्यसैले त्यो चाहिँ त्यो यो पनि अब भने अब त्यो चाहिँ त्यो कमजोरी भएको छ। जेनजी मुभमेन्ट सङ्गठित मुभमेन्ट नभएकोले त्यो चाहिँ कुमाईको घुमाई भन्छु। त्यो रामचन्द्र पौडेल भन्छ नि, बडा जुक्तिले बचाइयो, त्यो जुक्तिले बचाइहाल्यो के, त्यो जुक्तिले बचाएको। त्यसैले त्यो निर्वाचन आखिर ठिक छ, लोकतन्त्रमा निर्वाचनलाई हामी प्राथमिकता दिने गरेका छौँ। अब समथिङ is better than नथिङको फर्मुलाबाट अब केही भइरहेको छैन भने चल ठिकै छ, कमसेकम यो पुरानो पार्लियामेन्ट जाओस्, नयाँ पार्लियामेन्ट आउँछ, त्यो मान्यताका खातिर यो चुनाव चाहिँ भइरहेको छ। त्यो चुनाव चाहिँ हुनुपर्छ र त्यसमा हामी पनि भाग लिने, त्यो जेनजीहरूले पनि भाग लिने कुरा गरिरहेको छ के। त्यसैले ठ्याक्कै जेनजीको आन्दोलन के अरे माग चाहिँ पुरा गराउनलाई न यो सरकार तयार छ, न नेक्स्ट पार्लियामेन्ट त्यसै आयो भने उसको माग सब पुरा हुने अवस्थामा देख्दैन। त्यो चाहिँ कमी भएको हो। त्यसैको लागि राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ हामीले भने, किनभने जेनजीले उठायो त उठायो, तर उसको मागहरू पुरा हुनेवाला छैन। त्यसैले त्यसको लागि विचारसहितको विकल्प दिनलाई राष्ट्रिय मुक्ति क्रान्ति त्यो चाहिँ हामी त्यो निर्वाचनपछि राष्ट्रिय मुक्ति क्रान्तिको कार्यदिशा अगाडि बढ्छ।